ओ
ओए छाम्दियो हेर न
तिमीहरू यस्तो नौटङ्की नगर है, मलाई रिस उठ्छ नि फेरि।
ओए कहाँ छामेको?
यो गुरु चाहिँ हो कि लौ
पागल जस्तो नगर्न यार।
अति गर्छ यार बौला।
यहाँ हेर न, यहाँ रामेको छामेर यहाँ बिताइसक्यो यहाँ गुरुले।
मेरो बेबी।
हेर न।
ओ
हेर न।
मेरो ढाड चिला छैन नि त भाइ यहाँ।
यहाँ छाम्छ, यहाँ हेर न यहाँ।
तिमीलाई कुन ठाउँमा चिलायो भन त?
ओइ गुरु भाइ, तिमी बोइज लभर पो हो?
भाइ चाहिँ को हो फेरि? म तिमी लभर हो, आऊ।
तैँले मलाई दिदी बनाएको होइन, अस्ति ज्योतिलाई पट्याउनको लागि म त तासरी नबस्न।
के भएन?
तैँले अस्ति मलाई दिदी बनाएको हो कि होइन? त्यहाँनिर बसेको थिएँ म, दिदीको खुट्टा ढोक्छन्।
कति धेरै भूत लाग्यो
बेबी मात्र बेबी मात्र बनाउँछु तिमीलाई म।
अहिले फेस्टिभल पनि छ होइन? खै त्यो सासको नाइ जा।
तिमीलाई चाहिँ
खै त्यो सासको नाइ जा।
तिमीलाई चाहिँ
गजब बेइज्जती है।
जा, मसँग मञ्जन छ, बरु म दिन्छु।
जाऊ त, लिएको त जाऊ।
त्यो नगर म।
अनि के भएर दिन्छु?
भित्र गएको बेला।
दिन्छु भने होइन, बोलेको
म भित्र गएको बेला दिन्छु नि, लिन आइज न।
छोरी मान्छे भनेको बोलेको पक्का हुनुपर्छ।
दिन्छु म, तर तँलाई बोकेर चाहिँ ल्याएर पुर्याउन सक्दिनँ।
तिमीलाई त एउटा कुरो भन्छु, मान ल।
छैन।
अनि तँ यहाँ किन आउँछ? उता बस्न।
त्यो हावातालमा यार कहाँ यस्तो।
ओए यता डिभोर्स दिएर मात्रै उता जा है।
पैसा होइन, एउटा कुरो सुन, तिमी यो
यिनीहरूको बिहे भइसक्यो हो।
ए एकछिन है, सब चुप लाग त। तिमी यो होइन, यो छ नि, यो घमण्डले कहिले पनि जित्दैन क्या। बरु राम्रो मन लिएर आऊ, म हारे पनि तिमीलाई सधैँ जित दिलाइदिन्छु क्या, बुझ्यौ?
तँसँग म किन जित्ने?
कस्तो घमण्ड?
के छ र तँसँग?
यो घमण्ड।
क्वालिफिकेसन तँसँग के छ?
तिमीसँग के छ तिमी देखाउ त ल। तिमीसँग के छ तिमी देखाउ त ल।
सब थोक छ।
तिमीलाई म एकछिन चुप लाग।
के छ फेरि भन। तैँले बिर्सिस् मसँग के के छ भनेर?
एउटा 200को डेरामा बस्नेको तिम्रो बानीसम्म घर छैन हेर, म राम्रो बानी राख्छु अहिलेसम्म, मेरो मुखमा तिमी नराम्रो नहो हेर।
होइन,
तिमी सबैभन्दा केटी मध्ये सुन एकछिन, मेरो कुरा सुन।
मैले झगडा गर्न छोडेको छु है।
हो, त्यही भएर राम्रो तिमी सबैभन्दा राम्रो छोरी मान्छे भनेर मैले यहाँ तारिफ पनि गरेको छु।
मैले मसँग राम्रोसँगले बोल।
तिमीले पनि त म तिमीसँग बोल्नै छैन, नबोल नबोल नबोल।
तारिफ चाहिँदैन मलाई।
तिमी जस्तोसँग बोल्नुभन्दा नबोल्ने बेस्ट छ मलाई।
नबोल, मैले झगडा गर्न छोडिसकेको
ओए कहाँ राखेको?
मेरो कुरामा डिस्कसन नगर।
के गरी बसेको?
मेरो मर्जी नि, को त?
थुक्क लाज शरम नभएको भने ओइ, के गरी बसेको यो त्यहाँ?
को?
ओए खुट्टा तल राख।
यहाँ
हान्देऊ हान्देऊ हान्देऊ।
पानी पनि फाटेको रहेछ।
त्यहाँ कहिले काहीँ फुडहरू राख्नुपर्छ, नगर नि त्यसरी यार।
ओए।
छ्या।
तिमीलाई खुट्टा यहाँ हेर पैसालाई खुट्टामा देखाउनु यार के।
के गरेको होला? साँच्चीको रिस उठाएको हो यो? यहाँ के गरेको? खाना राख्ने ठाउँमा त्यसले खुट्टा राख्ने हो यो? के गरेको यो?
हो हो, के गरेको?
निकाल।
निकाल्दैन।
निकाल। निकाल।
फेरि मलाई टोक्नु है।
तेरो घरमा गएर गर क्या यस्तो, यहाँनिर नगर।
फेरि राम्रो बोल है, मैले भनिरहेको छु। तिमीले राम्रोसँग भने भए म यो राख्दिनँ थिएँ। तिम्रो यो एटिट्युड छ नि, तिम्रो एटिट्युड छ नि, एटिट्युड तिमी राम्रोसँग भन न।
कसलाई देखाएको त
तिमी चाहिँ कहाँको महारानी हो के? राम्रो तिमीलाई कहिले राम्रो बोल्न आउँदैन। तिम्रो यो घमण्डले तिमी जिन्दगी सक्सेस हुँदैन, थाहा छ?
मेरो घमण्ड छ, तैँले
छोडे अहिले राम तैँले पिटा हाल्छ मेरो हातको, तँ यहाँबाट निस्किहाल आफ्नो ठाउँमा जा। कसलाई थर्का?
परिवेश।
कसलाई थर्का तैँले?
तँलाई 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 तँलाई।
कसलाई थर्का? फेरि म आइज आइज, खेल्छस्।
फेरि हानिदिन्छु फेरि। खेल्छु।
ए मासु
ला यार, किन हो के? छ्या।
ओ भाइ।
यसलाई बाउलाई
तिमी त्यहाँ बस,
रेबिसको सुई छैन, लगाइदेऊ न कसैले।
ओइ तिमी त्यहाँ आऊ, यहाँ आउने हो।
हात लाउने काम, हात लाउने काम नगर क्या, हात लाउने काम, हात लाउने काम नगर।
रेबिसको सुई लगाइदेऊ भन न, डक्टरलाई बोलाउ न।
अब मेरो डक्टरलाई बोलाउनु पर्ला जस्तो, मेरो घरमा डग पनि बिरामी भइरहेको छ होइन, अब यसलाई
जाऊ न बोलाएर आऊ।
भयो, मेरो कुरा कसैले नल्याऊ है, मेरो कुरा गर्दै नगर है।
ल हेर यहाँ के गरे क्या हो? घरबाट सिकेर आउनुपर्छ क्या यो
ए पैसा म तिम्रो कुरा गर्दिनँ, कुरा नगर है भनिरहेको छु।
साइलेन्टमा राखेर हुन्छ।
तिमीहरू ए जहाँ देख्छ त्यही।
कस्तो रोमान्टिक सिन चलिरहेको थियो यार, के भयो यहाँनिर? तिम्रो ठ्याट्टेरी बेला तिमीहरू त रोमान्स गर्ने, तिमीहरूलाई त कुरै गर्न आउँदैन कि कुन बेला के कुरा गर्नुपर्छ, बेला बिना फोकटमा झगडा पर्छ यार यिनीहरू कुकुरले टोके जस्तो।
त्यही भनेको कस्तो रोमान्टिक
छ्या।
तिम्रो घरमा कुकुर छ होइन? साङ्गुलो लिएर आएनौ? बाँधौ न यसलाई।
अब यहाँ कुकुर छन् भने के थाहा त मलाई यार।
हो, म कुकुरै हो, केही प्रब्लम? कुकुरै हो,
अनि स्वेच्छा त तिम्रो कमरमा लगाएको निकाल त, त्यसको त्यसलाई बाँध्नु हातमा।
भुक्दैन भुक्दैन भुकिँदैन।
कुकुरै हो म, भयो तिमी खुसी भयो? म कुकुरै हो, एकछिन छोडिदेऊ न, म कुकुरै हो, अरू केही भन्नु छ? तिमीले अझै पिट्नु पऱ्यो, हात हाल्नु पऱ्यो, पिटाऊ, छोडिदेऊ एकछिन, पिट्न हान्न देऊ जुत्ताले ल हान, हाल हाल, ल हाल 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 हाल, ल तिम्रो लागि म कुकुरै भएँ, भयो कुकुरै भएँ, अरू केही भन्नु छ?
ए तँलाई हात हाल्दैन कि मेरो ब्रान्डेड हातले तँलाई यसरी हात हाल्न सुहाउँदैन के? तँलाई हात हाल्न सुहाउँदैन क्या? मेरो हात ब्रान्डेड हो। ल मेरो कुकुर पनि घरमा ब्रान्डेड हुन्छ के?
भुक्दैन।
त्यही त म छैन, म कुकुर जतिको पनि लायक छैन, म एकदम छैन, अरू केही भन्नु छ मलाई?
त्यतिको पनि त लायकको छैन। छैन त।
हात हाल्नु छ, हाल हाल, न त अब अरूदेखि कुरा नकाट है, मेरो बोल्दै नबोल भनिरहेको छु मैले।
तँसँग म बोलेको छैन, यहाँ जा भाग। जान यहाँबाट निस्केर, तेरो कसले कुरा काट्छ र भने।
झ्याल फुटेर जा बाहिर।
म त होइन यहाँनिर अस्ति यो सुर्ती छैन, सुर्ती कहिलेकाहीँ आएर गोडा मार्दै भन्छ। अस्ति राम्रो मैले छुँदाखेरि मलाई यति गाली गरेर चाहिँ सुर्तीलाई पनि कुन दिन म यसले मसँग बोली भने पनि पिटिदिन्छु म, रियल्ली भने। यो मनदेखि रिस उठिरहेको मलाई। म माको कसम, मलाई एक नम्बरमा सुर्ती छ, दुई नम्बरमा तिमी छ। मेरो अगाडि सुर्ती आयो भने पिटिदिन्छु म, कसम। म रियल्ली भने मैले माको साथी भन्दा यार त्यसको टच गर्दा मलाई यति नराम्रो गरी भनेको छ नि त्यसले, रियलमा हानिदिन्छु म। त्यसले जुत्ता हान्यो भने मुख फुटाइदिन्छु म।
त्यो अहिले सुर्तीलाई भन्ने कुरा कि यहीँ हल्ला गर्ने होइन।
ओइ सुर्तीले चाहिँ कहिले खुट्टा मसाज गर्ने भन्न आइछ योसँग।
कसो कुरा हुन्छ र नि हामीलाई के
टच गर्दा फिल आउँछ त्यो काकीलाई चाहिँ टच गर्दा कसलाई फिल आउँछ? को हो त?
सक्छ क्या होइन? यहाँ बोल्न केही नि उपाय अनि त्यो भन्न बोले नि हुनसक्छ।
भयो ल छोडिदेऊ। अब हाम्रो यहाँ के कुरा भइरहेको थियो यार, हामी खोइ कहाँ यहाँ आएर यहाँ कस्तो कपल्सको तारिफ गरिरहेको थिएँ म।
होइन क्या, अनि तिमीहरू चाहिँ अर्कोलाई के गरेछ कसो गरेछ भनेर ध्यान दिनुपर्छ। कसैले मिठो बोली बोल्यो भन्दैमा मक्ख पर त्यसको हरकत सबै सहेर बस्ने हो र यसले खुट्टा कसरी यहाँ राखेको थियो? मैले देखेँ, मलाई नराम्रो लाग्यो, मैले भने तिमीले भन्न सक्दैन थियौ, तिमी त शिक्षित राम्रो छौ त, मान्छे पढे लेखेको होइन तिमी।
म जान्छु यहाँबाट। तिम्रो स्नाइपरले एउटा टार्गेट हान्नु खोज्छ, तिमी कहिलेको टार्गेट चेन्ज हान्छौ है, तिमी पड्काउनु।
म त्यसरी बोलिरहेको छैन कि।
सोझो भएर चुप लगाएर बसिरहेको छु यार।
झिकाउनु पर्दैन अघि म आउनु
भइरहेको छु नि,
तिमी आएपछि गरेको हो नि त अनि।
यसलाई त म ठिक
मसँग यहाँ कोही घमण्ड र एटिट्युड लिएर आयो भने त्यो मान्छे साइड लाग्यो, कोही नआएछ एटिट्युड र घमण्ड लिएर। मैले भने नि मसँग मन लिएर आइज क्या, म हारे पनि जितिदिन्छु, तर एटिट्युड र घमण्ड कोही पनि लिएर नआइज मसँग। राम्रो स्वच्छ मन लिएर आयो क्या, म जिते पनि हारिदिन्छु, तर एटिट्युड कोही पनि नले। एटिट्युड तिमीहरूको एटिट्युड यदि ल मैले भनिदिइसकेँ, मसँग एटिट्युड कोही पनि देखाउन नखोज।
गुरु यहाँ आऊ, छोड तिमीहरू, छोड तिमीहरू साइड लाग यहाँ आऊ। तिमीसँग मलाई कुरा गर्नु छ, यहाँ आऊ। आऊ के तिमी?
के कुरा गर्नु पऱ्यो?
तिमीसँग कुरा गर्नु छ कि तिमी कस्तो फेरि के आउनु कस्तो के मलाई अप्ठ्यारो भयो कि।
त्यही त यार, छ्या, म जस्तो फोहोरीको हात नसम्म क्या छोडिदियो यार। म लास्ट सबैभन्दा फोहोरी हो, छोडिदियो। पैसा जस्तो राम्रो केटी कहाँ पाउँछौ तिमीले भेटेर?
मलाई किन चाहियो भने के मलाई थोरै तिमी म केटा लभर हो र म तिमी जस्तो आउन यार, म त तिमी लभर हो रे, केटा लभर हो म त यार।
अब भनी गयो।
सही बाटो नै कति
गनाउने मान्छेले बोल्दाखेरि गनाइहाल्छ नि।
यस्तो बस्दाखेरि देखेको मैले अघि।
त्यो त हो नि।
तिमीहरू त अलिकति कसैले के गर्थ्यो भने त कस्तो अन्धभक्त भएर सुनिहाल्दो रहेछ है, म चाहिँ फेरि त्यस्तो छैन नि।
के तिम्रो भित्रको भित्र कुरै?
त्यसको हरकत कस्तो थियो राक्षस? तिम्रो त कम्मरमा बाँधेको के काम लाग्यो? त्यसले घाँटीमा बाँधिनु पर्दैन थियो अघि मैले भनेको टाइममा।
उसले गरेको रङ हो, तर भन्ने एकचोटि भन्ने त भएन भने उसको आफ्नै ऊ आफै रङ हुन्छ भने त्यो उसकै बिल्ला भएर बसिरहेको छ, उसलाई 10 चोटि किन भनिरहने एउटै कुरा
होइन कि? यस्तो हो कि अब मान्छे बसेको ठाउँमा त कहाँ के के अब जति नै
बसेको उसले यसरी बसिरहेको छ, हामीले एकचोटि भन्यो साथीभाइले
महँगो जुत्ता लगाए पनि हातमा महँगो छ भनेर हातमा लिएर हिँड्न त मिलेन नि त होइन? त्यसको के जुत्ता यस्तो गरेर बस्ने घरे घरि चाहिँ गरी कहाँ के गरेर बस्ने घरे, यहाँ भात खाने ठाउँमा यसरी खुट्टा राख्ने, त्यही हो संस्कार। तिमीले अलिकति हेर्न पर्दैन? तिमी त बुझ्ने मान्छे हो त भने यहाँको।
मैले के हेर्नु?
अबदेखि चाहिँ यस्तो देखेँ भने नि कोही केटाहरूले मलाई राम्रो लाग्दैन है दिप्ला, मैले भनेको छु केटाको रूपमा तिमीले राम्रोसँग केयर गर। म आउँदाखेरि त्यहाँ छरीपष्ट गरेर जे पाइ त्यही गरेर बसेर रहन् भने चाहिँ म त्यहीँ आएर गालासाला पड्काइदिन्छु भने तिमीलाई पनि म पड्काउँछु, बुझ्यौ? तिमीलाई मैले अर्डर दिएर गएको छु नि अहिले।
अड्काउने कुरा मात्र गर्छ यार।
कसलाई पड्काउने गर्ने कुरा त मलाई थाहा छ।
होइन, म मान्छे एकछिन यसो हेर्छु, अलिकति धेरै साइको भने बोल्नु हुँदैन क्या।
होइन, कसैको खासमा पारा कसैको राम्रो छैन, ठिक छैन होइन।
आखिरमा
यसो बुझ्दाखेरि गुरुको पनि पारा ठिक छैन, फेरि ऊ पनि झगडा गर्न खोजिहाल्छ।
तिम्रो र गुरुको चाहिँ के पाला तिमीले क्लियर गर न। तिमी बुढी पनि बन्दै हिँड्छौ ब्लाइन्ड डेटमा के हो?
त्यो त पागल भएर हो क्या, त्यो मर्नु मात्रै बाँकी छ कि यार।
तिमी केटाको बुढी बुढी बन्दै
केटा केटाले त्यो असम्भव कुरा नगर न यार।
तिमीले नयाँ बुढी बुढी बन्दै हिँड्ने।
छा यार, म त दिमाग खराब भने चाहिँ त्यस्तो देखिँदैन नि, देख्न सकिँदैन नि, रिस उठ्छ क्या मलाई त। झगडा मलाई मन पर्दैन कि, त्यही भएर लगाइदिएको मैले। यहाँनिर गुरु
यो अनि यो पनि साइको किन साइको
त्यो त एक नम्बरको साइको हो नि यार, तिमीहरू बुझ्दैनौ।
मैले के नगरेको थिएँ, त्यत्तिकै फेरि है।
म त बुझेको हो।
ज्योति हेर न बाहिर, ए आमामामा कस्तो भइरहेछ भनेर झगडा परिरहेछ।
के भयो?
त्यो गुरुलाई त रेबिज लागेको छ कि क्या हो यार?
त्यस्तै लाग्यो मलाई। कस्तो के बेहोरा, कस्तो पागल कुकुरहरूले, बौलाको कुकुरले कस्तो व्यवहार गर्छ भन त बाटोमा हिँड्दाखेरि, हो त्यस्तै खालको व्यवहार गरे क्या। अलिकति घरको सोमत पनि नसिकिकन आएको भने।
यो ब्लाइन्ड
बात तो सही है।
केटाहरू एउटा नि गतिलो छैन कि भन्नै पर्छ खासमा।
मलाई त सुरु सुरुमा ठिकै लाग्थ्यो, तर कस्तो सोमत बिना त्यसको घरमा कसैले पनि त्यसलाई सोमत भन्ने सिकाएको रहेनछ कि क्या हो। अलिकति सोमत किन्न मिल्ने भयो भने म त किनेर ल्याएर खुवाइदिन्थेँ त्यसलाई। सोमत किन्न कहाँ पाउँछ भन्ने कुरा चाहिँ त्यसलाई सिकाउनु पर्ने रहेछ क्या।
थप्पड पुगेको छैन।
जति जति हजार परे पनि म ल्याएर खुवाइदिन्थेँ होला।
किन के भयो तपाईँलाई?
त्यहाँ होइन पुरा मिटिङ चलिरहेको थियो, अनि त्यो मोटे छ नि तिम्रो पछि लाग्ने, अब त्यसको पनि पछि नलाग है तिमी, अब साँच्चीकै भए त्यसको पछि लाग्यो भने म तिमीलाई पिटिदिन्छु भने।
म त लाग्दैन।
स्वेच्छासँग टाँसिरहेको थियो, मैले नि त्यहाँ देखेर म त्यहाँ बसिरहेको थिएँ अनि उठेर हिँडेको।
स्वेच्छासँग पुरा टाँसेर पुरा कपाल जस्तो भएर बसिरहेको थिएँ।
मलाई त्यस्तो
अनि त्यहाँबाट अरू सबजनाले हेरेर तारिफ पनि गर्दै थिए दुईजनाको सबै क्या, वाउ कस्तो राम्रो मिलेको जोडी, यस्तै जोडी हुनुपर्छ ह्यान त्यान भनिरहेको थिएँ। अनि मैले ल ठिकै छ त के रहेछ कुरा भनेर म गएको थिएँ। अनि गुरु चाहिँ पुरा क्या त्यो चाहिँ अब गनाएको त्यसको है कस्तो यो जुत्ता पनि गनाएर यस्तरी ठाडो खुट्टा लाएर त्यो भात खान्छौँ नि हामीले टेबलमा, त्यहाँ राखेको कि खुट्टा। त्यस्तोमा खुट्टा भन्ने कुरा जतिसुकै महँगो जुत्ता लाए पनि के हातमा लिएर हिँड्न मिल्यो त? जुत्ता पन्जा बनाएर लाएर हिँड्न मिल्छ त? मिल्दैन नि त। खुट्टाको चिज खुट्टामै सुहाउँछ के। कस्तो सोमत नभएको भने बेजतीहरू भने।
हाम्रो लागि लायकको एउटा नि केटा छैन क्या। होस् अब होस् छोडिदिनु, म त केही मतलबै छैन अब।
मलाई को तत्तर ममै त त यस्ती रे उस्ती रे, त त पैसा नसैसाको पैसावाली रे, तेरो घरै छैन रे, म त त्यस्तो भन्छ भने म त होइन।
तिनीहरूले भन्दैमा हामी त्यस्तो हुने हो र थोरी न।
तिनीहरूले होइन के जतिखेर नि भुक्ने क्या, उनीहरू जस्तो मलाई पनि त्यस्तै सोच्ने यार। भएको कुरा त भएको भन्नलाई कुन ठुलो कुरा हो र भन न।
त्यही त हो नि, मान्छेले आफू जस्तो छ अरूले पनि त्यस्तै देख्छ।
जो जो मान्छे राम्रो छ अगाडि बढाएको छ त्यसलाई चाहिँ तानेर कसरी हुन्छ, आफू जस्तै बनाऊ, आफूभन्दा नि तल्लो लेभलमा झारिदिउँ भन्ने हाम्रो मान्छेको मानसिकता क्या किन नसुध्रेको होला के?
त्यही त नि,
जे कुरा राम्रो छ त्यो कुरालाई किन तारिफ गर्न आउँदैन क्या मान्छेहरूलाई?
यो मान्छेहरू कस्तो छ भन्नु न दिदी, यदि उनीहरूको ओपिनियनमा हिँडेन भने होइन, उनीहरूले सोचेको जस्तो भएन भने, उनीहरूले भनेको जस्तो भएन भने होइन, हामी आफूले गलत देख्छ कि उनीहरूले होइन। त्यही भएर हामी
अबदेखि त्यो गुरुसँग नबोल है,
मलाई त लास्टै
उनीहरूले भनेको जस्तो हामी छैन, त्यही भएर उनीहरूले हामी गलत लाग्यो।
मलाई त मनै पर्ने होइन त्यस्तो रेबिज लागेको मान्छेहरूसँग हेर बोलो भनेदेखि कतिखेर कहाँ गएर झम्टिन्छ थाहा नै हुँदैन क्या।
मैले त्यही भएर त अस्ति थप्पड हानेको त्यसै।
हाम्रो शरीर हातखुट्टामा चोट लाग्न पनि सक्छ। त्यस्तो मान्छेहरूसँग चाहिँ एकदम टाढाबाट बस्नुपर्छ। त्यसले खाना खाएको वरपर कहीँ नबस है।
म जाँदै जाँदैन
खाना दिने बेला नि त्यसलाई खाना पस्किदियो अनि बाहिर निस्क, त्यो आफैले लिन्छ।
अब त, म पस्किँदैन, म काम पनि गर्दिनँ, मलाई लास्टै भनेको छ म।
त्यस्तो केही भएन, तिमीलाई त एक झापड लाएर निस्किनु पर्छ थाहा छ तिमी। मलाई अस्तिमा किचनमा हेर्छ म गएको च्याप्पै यस्तो समातेर उचालेको के, त्यसले मलाई मेरो हात यसरी बाँध्दैछ, त्यसले समात्दाखेरि नभए त्यसलाई म त्यहीँ झापड हान्थेँ। यति रिस उठ्यो त्यो दिनबाट, त्यो बेउरै नभएको मान्छे एउटा केटी देख्यो होइन,
भित्ती कहीँ केटी नपाएर, कहीँ केही नपाएर, केटीको अनुहारै राम्रोसँग नजिकबाट हेर्न नपाएर त ब्लाइन्ड डेटमा आएको जस्तो लाग्यो। त्यसलाई पत्याउनु त कसैले पनि पत्याउँदैन। यसो छेउछाउ त हुन्छ नि केटीहरू, त्यही केटीको स्पर्श मात्र लिने भए पनि पाऊँ, म सिङ्गलै मर्ने भएँ, डाँगै बस्ने भएँ भन्ने सोचेर त्यो आएको हो क्या ब्लाइन्ड डेटमा। त्यसलाई कसले हेर्छ र यार?
त्यो कुरा छोड न।
थो त्यस्ताहरू त
अझै म अघि तिमी जानुभन्दा अगाडि म त्यहाँ थिएँ होइन, त्यहाँ बसिरहेको थिएँ अनि के सुनिरहेको थिएँ, राम्रो उसको चलिरहेको अरे, केटी नपाएपछि केटाको पछि लाग्यो।
छि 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 छि, बेजतीहरू बेजतीहरू।
अब हो कि नै थाहा भएन, तर त्यही सुनेको
काहीँ नभएको जात्रा हाँडी गाउँमा हुन्छ भने जस्तो काहीँ नभएको यो जात्रा चाहिँ यही ब्लाइन्ड डेटभित्रका हाउसका केटाहरूको हुँदो रहेछ भने कसम भयो। कुन दिन पेन्टी पनि साटेर लाएर प्रेग्नेन्ट भयो भन्न पनि बेर छैन है तिनीहरू त भने कसम हो यार।
ए यस्तै छोड्दिनँ यस्तो कुराहरू चाहिँ अब।
छ्या
होइन कि त्यो गुरुलाई तर एक दुई झापड नहानिकन त मलाई पनि चित्त बुझाएन मेरो, यस्तो रिस उठ्यो नि मलाई।
होइन त्यसलाई त मेरो म त हिँड्ने बेला त झापड दिएर जान्छु जान्छु भने कसम। यहाँबाट निस्किने बेलामा त्यसलाई मैले कुटेर निस्किन्छु। त्यस होइन कुट्न हुँदैन हुन त, मैले झगडा गर्न छोडिसकेको छु। म बार बार बिर्सिन्छु क्या मैले झगडा गर्न छोडेको छु भन्ने कुरा। त्यही भएर पिर्छु कुर्छु भन्न आइहाल्छ, तर अब म भन्दिनँ पिर्छु कुर्छु मैले।
यस्तो हो कि त्यसले केटी नपाएको नि, त्यसको बेउरा नभएर अनि त्यो हुन्छ नि अगाडि अगाडि चाहिँ ठिक्क पार्ने, अरूको अगाडि तैँले रेस्पेक्ट गर्नुपर्छ केटीलाई, यस्तो गर्नुपर्छ उस्तो अरू केटीहरूलाई दुइटा खुट्टामा उम्बेको भएपछि त्यसलाई त्यो छोइछाइ गर्न जाने, केटीलाई मुख छाड्ने, जे पाइ त्यही भन्ने।
अँ अँ
अस्ति नै पनि त त्यो के भन्छ रामले चाहिँ ज्योतिलाई एक रातको लागि पठाइदिन भनेर चाहिँ चेक दिएर के के भनेर ज्योतिलाई भड्काउनु त्यही गाह्रो छ।
त्यही त यो हात यति चिसो भएको छ नि, तताउन पाए नि हुन्थ्यो प्राङ प्राङ भन्ने मान्छेलाई
अनि त्यसपछि अगाडि अगाडि ह्यान्सीहरूसँग के भनेको रे, छोरी मान्छेलाई जे पाए त्यही बेजत गरिस् यताउता भनेर चाहिँ मलाई ह्यान्सीले भन्दै थियो त्यो कुराहरू, त्यस्तो भनेर चाहिँ यता पनि बोल्ने उता पनि ठिक्क पार्दो रहेछ जहाँ पनि। सबभन्दा यो ब्लाइन्डेडमा खत्तम त त्यही छ, त्यसलाई निकाल्नै पर्छ जसरी पनि।
होइन क्या। अँ अँ त्यसलाई त सबजना मिलेर कालो निकाल्ने बेला कालो मसो दलेर जुत्ताको माला लगाएर नाङ्गे झार पारेर ज्योतिको अस्ति लुगा लगाइ हिँडेको थिएन त्यही लुगा लगाएर त्यसलाई रोडमा निकाल्नुपर्छ के, अरू कुरा केही पनि होइन।
मैले अझ यहाँभन्दा धेरै पढ्छ भनेर लगिदिएको हो क्या। कस्तो झगडा गरेको है छ्या, यिनीहरू त कुरा गर्नै नजान्ने के, कस्तो यस्तो राम्रो कुरा भइरहेछ हेर न, दुवैजना साइको हो कि यिनीहरू।
त्यो साइको अर्को महासाइको, दुइटै साइको साइको छ यिनीहरूको जोडी चाहिँ मिल्नुपर्ने हो क्या ब्रान्डेड खास भन्यो भनेदेखि।
त्यही त।
त्यो दुईजना त दुइटै एकै कास्टको छन् के,
होइन
केटामा गुरु केटीमा पैसा भनेको चाहिँ लास्टै खतम हो
केटीमा पैसा
मलाई मैले के म चुप लाएर यहाँ बसेर हेरेँ, यिनीहरूको झगडा छुट्याइदिनु छ।
कि।
अन्त मैले पो के हेरेँ, मलाई म माथि फटिन्छ त्यतिकै यार।
अब हेर न,
त्यही हो कि अरूको टपिकमा बोल्नु नै होइन, आफूले आफू चुपचाप लागेर बस्नु पर्ने रहेछ।
अब यस्तो हो क्या, अब तिमीहरू अब हेर न, हाम्रो यहाँ कस्तो रोमान्टिक कुरा भइरहेको थियो हेर, कति रमाइलो भइरहेको थियो हामी होइन।
कस्तो बिगारिदियो क्या, मुडै खराब गरिदियो उसले।
होइन, मलाई त कमेडी लाग्यो होइन,
छ्या
जङ्गलीहरू हो कि यो दुईजना त, मलाई पटक्कै मन पर्दैन।
मलाई त किनकि कमेडी लाग्छ होइन।
मलाई त सब कुरा कमेडी नै लाग्छ।
मान्छेसँग बसेर हेर्दा कसरी बोल्नुपर्छ भन्ने थाहा भइहाल्छ नि, यिनीहरू जनावरहरूसँग बसेर आएको हुन् कि यिनीहरू। म त यिनीहरू खासै फ्यामिलीसँग बस्दा जस्तो लाग्दैन यार।
त्यो गुला कहाँ कहाँ थुनेर आयो तिमीले?
मैले थुन्दैन आएको त गदालाई रिस उठ्ने यस्तो।
अनि राम्ररी सम्झाउनु पर्छ एकचोटि।
म झगडा मलाई मन पर्दैन कि, त्यही भएर यसो मख सुरुमा मख पार्दै उठाएर हिँडाएको के गर्नु अब। मलाई मन पर्दैन झगडा, मलाई झगडामा छिर्नै मन लाग्दैन।
होइन, खासमा यो दुईजना होइन, यसै भेट्ने बित्तिकै होइन झगडा गरेको देख्छु कि म जहिले पनि क्या।
खासमा यिनीहरू दुईजना चाहिँ कपाल हुनुपर्ने हो कि,
यहाँ ठ्याक्कै एकअर्कालाई मिल्छन् क्या होइन,
होइन त्यही त, म आएको पनि यत्रो दिन भइसक्यो।
तिमीलाई थाहै छैन, यिनीहरू साँच्चीकै कपाल हो क्या।
यिनीहरू भित्रभित्र
त्यही
यिनीहरू झगडामै माया छ जस्तो लाग्छ क्या।
कपाल छ होला जस्तो लाग्छ मलाई। होइन, ए एक्स हुनुपर्छ, पक्कै पनि एक्स हुनुपर्छ त्यो।
एउटा लभ हो त्यो। म आएदेखि देखिरहेको छु नि त।
मतलब बाहिर बाहिर यिनीहरू रिलेसनमा थियो होला, यहाँ आएर यस्तो
होइन,
पक्कै अनि ऊ भएको होला क्या
पक्कै पनि चित्त नबुझेको हुनुपर्छ है एकअर्कामा, नत्र कस्तो झगडा पर्छ यिनीहरूको।
जस्तो लाग्छ।
हामीले त्यो कुरा सोच्नु हुन्न,
लेट it be x बाल होइन होइन।
होइन।
हामी आफ्नो कुरा गर्नुपर्छ।
तर यो चट्टीकोला चाहिँ मलाई राम्रो पनि मन परेको छैन यो रामले के गर्नु खोजे?
मलाई नि मन पर्दैन छ्या यार अति। अब हाम्रो माहौल बिगार्दैन त, हामी कस्तो फ्रेस थियौँ होइन, कस्तो मिठो मिठो कुरा गरिरहेको थियौँ, रिस उठ्छ यार।
तिमी पनि हेर, दुनियाँ बुढी बुढी हुँदै नहिँड हेर होइन, टाइम कम छ
मलाई ज्वरो आयो।
ए हेर न,
टाइम लास्टको होइन। तिमी पनि जिन्दगी तिम्रो त्यो बुढी बुढी बन्दै हिँडेर
ए त्यो
मैले तिमीहरूलाई तारिफ गर्छु भनेको थिएँ होइन,
हुँदैन हेर।
मजाक हो क्या, त्यो मजाक हो यार, त्यो केटा होइन लास्टै साइको भइसकेको छ क्या।
मैले हेर।
मजाक।